र आज म बिहानै तपाईहरुलाई यो भोइस मेसेजबाट एउटा महत्त्वपूर्ण सूचना दिइरहेको छु। र आज म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति सदस्य, सुकिया मानेभन्ज्याङ समष्टि सभापति, साथै साधारण सदस्यबाट पनि म राजीनामा दिइरहेको छु। र यसको कारणहरू धेरै थियो, तर कतिवटा कारणहरूले गर्दाखेरि आज राजीनामा दिन एकदमै बाध्य बने। र जीटीएमा जब हाम्रो अध्यक्षले भन्नुभयो मिटिङमा, अब यो पार्टीलाई चाहिँ हामी बीजेपीमा मर्जर गर्नेछौँ, गरौँ र सबैजना एकसाथमा बीजेपीसँग भएर हिँड्नुपर्छ र हाम्रो पार्टीलाई चाहिँ हामीले थन्काउनुपर्छ भन्ने जुन चाहिँ उहाँले पिन्टेल भिलेजमा हामीलाई राख्नुभयो, त्यहाँदेखि नै अलिकति मनमा उचाट भएर गयो। जसले पार्टी बनायो अनि जसलाई पार्टीले हामी सिँचायौँ बढायौँ, उहाँले नै यो पार्टी सबै बीजेपीमा जानुपर्छ भन्ने एउटा कुरा राख्दा हामीले अलिकति यो विषयलाई लिएर हामी पार्टीदेखि बाहिर हुँदै गयौँ। अनि बाहिर हुँदै गएर हामीले धेरै हाम्रा साथीभाइहरूसँग मिलेर यो असल भएन र यसरी बस्दाखेरि भोलिको दिनमा हामीलाई अप्ठ्यारो हुन्छ, किनभने पार्टी नै विलय गर्यो भने हाम्रो अस्तित्व नै रहँदैन भन्ने हामीले सल्लाह गरेपछि हामी पार्टीदेखि अलिकति अलग हुँदै गयौँ। अनि कतिवटा कुराहरू थियो जो कुराहरूले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो स्थितिहरू सामना गर्न पर्यो। जीटीएलाई कतिवटा लान्छा लगाएको थियो, कतिवटा भ्रष्टाचारको, चोरको गालीहरू, अब त्यो कतिवटा कुराले गर्दाखेरि मनमा अलिक दुःख पनि लाग्यो। हामीले केही गरेको छैन, तर हामीलाई एउटा यो दाग लान्छना लागेको थियो। साथसाथै हिजो मात्र अध्यक्ष महोदयले रिजाइन दिनुभयो। अनि त्यो रिजाइन उहाँले कसैको सल्लाह बिना दिनु भएन, हामीलाई त सोध्नु पनि भएन। एक दिन अगाडि हामी मिटिङ बसेको थियौँ अध्यक्षसँग, उहाँले भन्नुभएको थियो जीटीएमा म रिजाइन दिन्छु र तपाईँहरू मिलेर जीटीए चलाउने उहाँले भन्नुभएको थियो। तर जीटीए चलाउनेको व्यवस्था ठिक नहुँदाले हामीले अलिकति विरोध गरेको थियौँ। यो सिस्टमले गर्नुपर्छ, पुरानै बोर्डलाई चाहिँ डिजल्भ गरेर नयाँ बोर्ड बनाएर चल्नु पायो भने एकदमै राम्रो हुन्थ्यो भन्ने कुराहरू राख्दा उहाँले हामीलाई अलिकति मन दुखाउनु भयो। र मन दुखाउनु भएपछि उहाँले हामीलाई नसोधिकन अहिले रिजाइन दिनुभयो। अनि रिजाइन दिएपछि हामीलाई अलपत्र पार्यो। र हामी अब एउटा इलेक्टेड मान्छेहरू हो, जनताले हामीलाई कामको लागि यहाँ पठाएको। र अहिले म पार्टीबाट मात्रै रिजाइन दिन्छु र जीटीएबाट समय परिस्थिति कालमा रिजाइन दिनु पर्यो भने म सबै पदबाट जीटीएबाट पनि रिजाइन दिन्छु। त्यसको समय आउँछ, दिनै पर्ने पनि छ। र म तपाईँहरूले चुनेर पठाउनु भएको एउटा तपाईँहरूको नेता भनौँ न, म मेरो टर्म्स 27सम्मको छ, त्यहाँसम्म म सभासदबाट रिजाइन दिँदिनँ, किनभने मैले त्यहाँसम्म तपाईँहरूको काम गर्नुपर्छ, म काम गर्छु। र कतिवटा कुराहरू भइरहेको छ। आज आएर जीटीएमा उहाँहरूले एउटा रिजाइन दिएर गयो, उहाँहरूको खालि प्रेस मिडियामा मात्रै उहाँहरूले रिजाइन दिएको छ। आज हामीले जीटीएमा सबै खुलदुल गर्दा कसैले पनि लिखित प्रकारले चाहिँ माथि जीटीएमा चाहिँ रिजाइन लेखेर दिएको छैन। जबसम्म उहाँहरूको रिजाइन कलकत्ता पुग्दैन गभर्नरकोमा, तबसम्म उहाँहरूको रिजाइन हुँदैन। यो एउटा भाँडाकुटी खेलेर जनताका आँखामा धुलो झार्ने काम मात्र भइरहेको छ। उहाँहरूको एउटै रिजाइन चाहिँ माथि पुगेको छैन। मैले तपाईँहरूलाई एउटा भिडियोमा हालिदिएको छु, सुन्नुहोस्। किनभने उहाँहरूले जनतालाई आँखामा हालेर उहाँहरूले अहिले रिजाइन दिएको बहाना गरेर हामीलाई पनि त्यसमा मुछेर चाहिँ भोलिको दिनमा आफ्नो दुनो सजाउने जुन चाहिँ काम गर्दैछ त्यसको चाहिँ म घोरै विरोध गर्छु। र मलाई एकदमै तपाईँहरूलाई म यो जानकारी मैले गराउनु पर्ने मेरो कर्तव्य हो, मैले गरिरहेको छु। र अब म आजदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सबै पदबाट रिजाइन दिन्छु अनि साधारण सदस्यबाट पनि रिजाइन दिएर बस्छु। र आउने दिनमा तपाईँहरू समक्ष मैले धेरै कुरोहरू राख्नुपर्छ, म तपाईँहरूको अघि राख्छु। र सबैलाई एकदमै धन्यवाद। तपाईँहरूले अब यो राम्रोसँगले बुझिदिने मेरो निवेदन छ।